को कुराभन्दा पनि हिंसाका कुराहरू छन्, एकले अर्कालाई कटाक्ष गर्ने अवस्था गर्छ। फेसबुक, इन्स्टाग्राम अरू जुनसुकै युज हामीले प्रयोग गऱ्यौँ भने हामीलाई चाहिँ बिहानैदेखि चाहिँ खलखल पसिना आउने स्थिति, अब के होला भन्ने स्थिति छ। यसको नियमन गर्ने कुराहरू के गर्न सकिन्छ, कसो होला, त्यस कारण हामी पनि आफैबाट सुध्रिने हो कि भन्ने किसिमको छ भने महत्त्वपूर्ण कुरा चाहिँ यो आचार संहिता कार्यान्वयनको विषयमा चाहिँ कसले त्यसको नियमन गर्ने हो, कसले के गर्ने हो, आचार संहिता चाहिँ उल्लङ्घन भएका कुराहरू पनि यहाँ आएका छन्। र सँगसँगै एउटा चाहिँ निर्वाचन प्रणालीको कुरा त आयो, मैले त्यो जोडिसकेँ, तर पनि छुस्सो अघि थप्नु भएको छ राईजीले, मतदान गर्ने हुटहुटी छ तर विदेश बाध्यता छ, त्यो विषयमा पनि संशोधन गर्नुपर्छ भने समानुपातिकको सही ढङ्गले त्यसको चाहिँ देशले त्यसलाई सहयोग उपयोग गर्नुपर्छ त्यो क्षमता दक्षतालाई। अर्को कुरा चाहिँ त्यो कानुन निर्माण गर्ने व्यक्तिहरू चाहिँ हामीले गर्दैछौँ, त्यो निर्वाचन गर्दैछौँ अहिले प्रतिनिधि सभाको, त्यसले आउने रिजल्टले आगामी दिनको चाहिँ 84मा हुने चाहिँ प्रदेश र प्रतिनिधि स्थानीय तहको निर्वाचनलाई कतिको प्रभाव पार्छ त, त्यसको आकलन चाहिँ हामीले गरिराखेका छैनौँ। त्यो आकलन गरौँ र त्यसबाट अगाडि बढौँ भन्ने यी केही 6-7वटा 8वटा बुँदाहरू मैले रिपोर्ट गरेँ। केही यसमा सुधार कर्मचारी पठाउँदाखेरिको चाहिँ त्यसमा पनि विभेद छ, त्यसलाई सही ढङ्गले चाहिँ गर्नु पर्यो, न्याय गर्नु पर्यो कर्मचारी तन्त्रको पनि।
आज त्यहाँ उसको आइएसबिटी बनाओस् या उसले कुन कहाँ के भन्ने कुराहरू, उसले भाषा कामका कुराहरू उसले त्यो एउटा कन्डिसनमा छ युवाहरू। अहिलेदेखि तपाईँको उसले इन्कम त्यहाँ आम्दानी उसले मिलाइरहेको छ, ट्याक्स कसरी तिर्ने भन्ने उसको प्रक्रियामा गइरहेको छ। मैले यहाँ 250 भन्दा बढी कन्सल्टेन्सीहरू म आफै भिजिट गरेको छु। यहाँ भन्न खोजेको स्थिति के हो भने नेपालको कन्डिसन यहाँ छ कि वर्तमान अवस्था हालत।
व्यवसाय भयो मैले हेर्दाखेरि र जति यो देशमा उथल पुथल हुन्छ नि त्यो व्यवसाय झन् बढ्ने भयो कि यो व्यवसायको माहौल, यो बिजनेस चाहिँ बढ्ने भयो होइन। त्यसले गर्दाखेरि चाहिँ यो सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यो सुशासन। अनि हामीसँग यस्तो सुन्दर संविधानहरू छ, एउटा सुन्दर नियमहरू छ, हामी एन्टी करप्सनका थुप्रै कुराहरू छन्, तर इम्प्लिमेन्टेसन कमजोर छ क्या हाम्रो। अहिले सबभन्दा ठुलो कुरो सानो सानो कुरा इम्प्लिमेन्टेसन कार्यान्वयन भएन, पनिसमेन्ट भएन, रिवार्ड पनिसमेन्ट भएन, यी कुराहरूले गर्दाखेरि विकास नभइसकेपछि त्यसको मल्टिपल इस्यु हुन्छ नि, रोजगारी हुँदैन, रोजगारी बाहिर जाने भयो, धेरै कुराहरू इम्प्याक्ट गर्छ क्या। त्यसले गर्दाखेरि हामी अब 2007मा हाम्रो पर क्यापिटल इन्कम कति हो? हाम्रो पर क्यापिटल इन्कम चाहिँ $90 हो। अनि हाम्रो पर क्यापिटल इन्कम र थाइल्यान्डको पर क्यापिटल इन्कम एउटै हो, जापानहरूको एउटै हो। अहिले हामी चाहिँ उनीहरू कहाँ पुगिसक्यो 2007मा यहाँसम्म पुग्दा, किन भन्दाखेरि हाम्रो त्यो डेभलपमेन्ट रेसियोमा चाहिँ विभिन्न फ्याक्टरहरूले चाहिँ असर गरिरहेको छ। हाम्रो त्यो सोच कन्सेप्टहरू थ्योरीहरू देखिरहेको छौँ, हामी त देख्छौँ नि, हेर्छौँ नि त होइन, हामी हेरिरहेको हुन्छौँ। त्यसले गर्दाखेरि चाहिँ अब यो युवाहरूको जुन माग छ नि, युवाहरू चाहिँ धैर्य हुनु पऱ्यो क्या, युवाहरू पनि धैर्य हुनु पऱ्यो, यो कुराहरूमा अगाडि बढ्नु पऱ्यो र यो ब्रेनलाई ब्रेन गेन कसरी गर्नुपर्ने होइन, उहाँहरूलाई देशप्रति आकर्षित कसरी गर्न सकिन्छ, विदेशमा गएको मान्छेलाई कसरी आकर्षित गर्न सकिन्छ होइन। अहिले ब्रेन ड्रेन होइन कि पैसा पनि फ्लाइट भएर गइरहेको छ कि, फाइनेन्सियल पनि फ्लाइट भयो भने चाहिँ उता विदेशमा घर बनाउँछ, उसले यहाँ घर बेचेर उतै लाने भयो कि होइन। यहाँ त मान्छे मात्र फ्लाइट भएन कि करेन्सी पनि फ्लाइट भयो कि उड्यो कि।
निर्वाचन 84मा हुन्छ होला होइन, त्यसपछि स्थानीय सभाको हुन्छ, स्थानीय सरकारको हुन्छ, त्यो निर्वाचनमा कतिको प्रभाव पार्छ? अब नेपालको संविधान र सबै कानुनहरू हेर्ने हो भने नेपालको तीन तहका सरकार हाइरार्किकली छन् कि ट्रायङ्गुलर सेपमा छन् त्यो अहिले पनि कसैलाई पनि जानकारी छैन कि। केन्द्रले प्रदेशलाई र स्थानीयलाई हेरिरहेछ कि केन्द्र प्रदेश र स्थानीय छ त्यो कसैलाई पनि थाहा छैन, किनभने कोही पनि क्लियरली त्यो कुरा दिएको छैन। त्यो कुरालाई प्रदेश केन्द्रले नै प्रदेशलाई र स्थानीयलाई दुइटै बराबर स्वतन्त्र गराउने हो कि केन्द्रबाट प्रदेश र प्रदेशबाट स्थानीय तह परिचालित हुने भन्ने कुरामा चाहिँ कसैको पनि त्यो क्लियरी कोही पनि छैन कि क्लियरिफाई गरेको छैन कुनै पनि कानुनमा। अब कानुन बनाउने ठाउँमा जुन जाँदै हुनुहुन्छ निर्वाचन प्रतिनिधि सभाबाट, उहाँहरूले चाहिँ यो कुरालाई चाहिँ हेर्नुपर्ने हो, तर कहीँ कतै पनि यो विषय उठेको जस्तो देखिँदैन। अब प्रत्यक्ष अप्रत्यक्ष रूपमा प्रदेश सभामा पनि यसको प्रभाव परिरहेकै छ होइन, जुन यो दलीय उम्मेदवारहरू हुनुहुन्छ होइन, स्वतन्त्र उम्मेदवारहरू हुनुहुन्छ, उनीहरूको कारणले चाहिँ स्थानीय सरकारमा पनि प्रभाव पर्छ। अहिले निर्वाचनको नतिजा नआइसक्दासम्म यसले कस्तो प्रभाव पार्छ भन्ने कुरा हामीले आकलन गरिरहेका छैनौँ, तर प्रभाव पार्छ भन्ने कुरासम्म त हामीले आकलन गर्न त सक्छौँ नि त। कस्तो प्रभाव पार्छ भन्ने कुरा सोच्न भ्याएका छैनौँ क्या। हामीले कसलाई पठाउने कसलाई जिताउने त्यहाँतिर मात्रै सोचिरहेको छौँ। उनीहरूले जिताएर कानुनलाई कुन संशोधन गर्नुपर्नेछ, कस्तो कानुन बनाउनु पर्नेछ, अरू ठाउँमा कस्तो प्रभाव पारिरहेको छ त भन्ने कुरामा चाहिँ कसैको पनि ध्यान गएको छैन जस्तो लाग्छ। त्यो कुरालाई पनि ध्यान दिनुपर्छ।
कुरा चाहिँ अहिलेको सन्दर्भमा निर्वाचन निर्वाचन भन्ने भयो, जेनजीहरूको माग अघि उहाँले भनिहाल्नुभयो, युथहरूको डिमान्डमा युथहरूको कार्यक्रम जो एउटा मिसन छ।
धन्यवाद। परिचय